माथि यो बिमहरूले चाहिँ फिक्स राख्ने कि हामीहरूले चाहिँ यसलाई चाहिँ योमा बिमहरू अगाडि बनेको छ, तर यसलाई चाहिँ पछाडि ल्याउने होइन। धेरै बिमहरू छ, यो चाहिँ अर्को सालको लागि चाहिँ तयार हुन्छ। त्यही भएर चाहिँ यसरी नै हामीहरूले चाहिँ यसलाई उ गरिरहेका छौँ। यो चाहिँ हेर्नुहोस्, हेर्दाखेरि पनि चिटिक्कै परेको देखिन्छ बुट्टा पनि। यो चाहिँ गोल्डनको ग्राफ्टिङ भएको छ। दाइले चाहिँ पोहोर साल, तर ग्राफ्टिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानो यस्तै पिनहरू लिएर चाहिँ त्यसलाई काटेर ग्राफ्टिङ गर्ने चलन हुन्छ। तर दाइले चाहिँ पोहोर साल यत्तिकै यो खसेको हाँगा हुन्छ नि त, यस्तो गरेको यो यस्तै हाँगाले नि ल्याएर चाहिँ दाइले यसरी नै यसलाई जोडिदिनु भएको थियो, यसलाई चाहिँ ग्राफ्टिङ गर्नुभएको थियो। हेर्नुहोस्, यो चाहिँ एकदमै गजब भइसकेको छ।
नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बज्न लागिसकेको छ। म चाहिँ कामतिर जाँदैछु। हिजोको पारी त्यो बगैँचा चाहिँ हामीले निप्टाइसकेका छौँ। आज चाहिँ हामीहरू दाइको बगैँचालाई कटिङ गर्न गइरहेका छौँ। आज चाहिँ दिनभरि के कस्तो हुनेछ, कामकाजहरू के कस्तो प्रकारको दिनहरू रहनेछ, ती सबै म यहाँहरूको बिचमा सेयर गर्नेछु। यहाँ चाहिँ हेर्नुहोस्, एउटा ठुलै स्याउको बुट्टा थियो यहाँ चाहिँ, त्यो चाहिँ जम्मै हाँस्नाबाट काटेर चाहिँ फालिसकेको छ। बिचमा चाहिँ कुहिएर एकदमै खतम भइसकेको रहेछ भित्रबाट चाहिँ, त्यही भएर चाहिँ स्याउ पनि दिँदैन थियो। यो चाहिँ निप्टाइसकेको छ। म चाहिँ यसलाई रोडनिर आइसकेको छु। यस्तै हो, ठुलो ठुलो बुट्टाहरूलाई पनि काटेर फालिदिनुपर्छ कहिले काम लागेन भनेदेखि। त्यस्तै हो, कुनै चिजले आफ्नो फल दिन छोडिसक्यो भने चाहिँ त्यसको चाहिँ त्यति भ्याल्यु हुँदैन। त्यस्तै हो, मानिसको पनि जबसम्म कमाउँछ तबसम्म मात्रै भ्याल्यु रहन्छ। त्यस्तै नि यिनी फल बुट्टाहरूको पनि त्यस्तै हो। अब उसले चाहिँ अब दिन सक्दैन थियो, तर आफ्नो उसमा चाहिँ बाँच्थ्यो होला, त्यही पनि उनीहरूको लागि चाहिँ त्यो राम्रो भएन, काटेर फ्याँकिदियो। ठिकै छ, केही छैन, यो त प्रकृतिको नियम नै हो। ठिकै छ, म चाहिँ कामतिर अगाडि जाँदैछु। यहाँ चाहिँ मेरो सानो डगी पनि हिँड्दैछ। यो पनि मसँगै हिँड्छ आजभोलि चाहिँ। दिउँसोतिर कता जान्छ थाहा हुँदैन। अहिले चाहिँ परतिर गइरहेको छ। त्यतातिरको घरहरू हेर्नुहुन्छ भने यस्तो यस्तो प्रकारको बनाएको हुन्छ यतातिर चाहिँ। मान्छेहरू पनि बजारतिर गइरहेका छन् आफ्नो गाडीहरू लगेर चाहिँ। यतातिरको मान्छेहरूको चाहिँ बढी काम हुँदैन। उनीहरूको चाहिँ बेला यस्तै हुन्छ, कामहरू चाहिँ त्यति हुँदैन। बगैँचाको काम गर्नलाई चाहिँ नेपालीहरू थुप्रै हुन्छ, त्यही भएर चाहिँ उनीहरू चाहिँ आफ्नो टाइमहरू गर्नलाई चाहिँ बजारतिर जाने गर्छन् उनीहरू चाहिँ, त्यस्तै हो। अनि उता चाहिँ हाम्रो काम गर्न जाने भाइ और भाइ जी बढ़िया है। ठीक है, कहाँ कटिंग में जा रहे हैं? ठीक है, ठीक है, कटिंग फारिक है। उहाँ चाहिँ काम गरेर जाँदै हुनुहुन्छ उहाँ पनि। यस्तै हो, यतातिरको मान्छेहरूको चाहिँ काममा चाहिँ त्यति रुचि राख्दैन। यतातिरको भएपछि हल्का सरकारी जबहरू गर्ने, अनि छैन भनेदेखि यस्तै घरमा बस्ने, बेला टाइममा चाहिँ बजारतिर गयो, साँझ घर आयो, त्यही नै यतातिरको मानिसहरूको चाहिँ काम रहन्छ। ठिकै छ, उहाँहरूको चाहिँ स्याउको बगैँचाहरू छँदैछ कमाउनको लागि चाहिँ, त्यसमा चाहिँ केही पनि ठुलो कुरा भएन। ठिकै छ, काम गर्नलाई हामीहरू छँदैछौँ, हामीहरूलाई पनि त काम चाहिन्छ नि। ठिकै छ। यहाँ दाइको दिरानिर पनि आइसकेको छु। आज चाहिँ हामीहरूले यतानिर काम गर्नुपर्नेछ। काजु पनि यहाँ आइसकेको छ। दुवैजना भान्जाहरू पनि हाम्रो कटिङको तयारीमा हुनुहुन्छ। दाइको बगैँचा चाहिँ यतातिर यस्तो देखाउँछ। हामीहरू चाहिँ खेतमा पनि आइसक्यौँ। दाइले चाहिँ यो राम्रो तौलियाहरू पनि च्याट्ट बनाएर चाहिँ उहाँहरूले रेडी गर्नुभएको छ। यो सानो सानो बुट्टाहरू पनि टन्न छ। यहाँ चाहिँ यस्तो बुट्टाहरू छ। ठिकै छ। अब हामीहरू चाहिँ कटिङ गर्न गइरहेका छौँ। के कस्तो हुन्छ कटिङमा म यहाँहरूलाई देखाउनेछु। यहाँ चाहिँ भान्जाले चाहिँ यो सानो बुट्टालाई चाहिँ च्याट्टे परेर को चाहिँ काटिसक्नु भएको छ। यो चाहिँ रोयलको बुट्टा हो। यो चाहिँ सानो छ, राम्रो छ ग्रोथ चाहिँ। दाइले चाहिँ यसमा चाहिँ राम्रो सेवा गर्नुभएको छ। यो चाहिँ हेर्नुहोस्, भान्जाले चाहिँ यो बुट्टालाई चाहिँ एकदमै रेडी गरिसक्नु भएको छ।
यो वर्ष चाहिँ यसमा पनि हल्का फलहरू चाहिँ आउँछ होला, हल्का फलको फ्रुटिङ बिम पनि मलाई देखिरहेको छ यसमा चाहिँ। उहाँ चाहिँ हाम्रो भान्जा चाहिँ उता गएर चाहिँ कटिङ गर्दै हुनुहुन्छ।
म चाहिँ यो रोयलको बुट्टालाई चाहिँ कटिङ गरेर गरिरहेको छु। यसलाई चाहिँ यो चाहिँ हेर्नुहोस्, यसरी नै यो टाइनालाई चाहिँ म बनाइरहेको छु। यो चाहिँ हेर्नुहोस् एकदमै यो आइरहेको छ। यसलाई चाहिँ म यसरी मेन चाहिँ यसको के रहन्छ भन्दाखेरि यो मेन टाइना हाँगा आइरहेको छ, यसलाई चाहिँ यसको साथी यो बिमहरूले चाहिँ फिक्स राख्ने कि हामीहरूले चाहिँ यसलाई चाहिँ योमा बिमहरू अगाडि बनेको छ, तर यसलाई चाहिँ पछाडि ल्याउने होइन। धेरै बिमहरू छ, यो चाहिँ अर्को सालको लागि चाहिँ तयार हुन्छ। त्यही भएर चाहिँ यसरी नै हामीहरूले चाहिँ यसलाई उ गरिरहेका छौँ। यो चाहिँ हेर्नुहोस्, हेर्दाखेरि पनि चिटिक्कै परेको देखिन्छ, बुट्टा पनि यस्तै छ। यो कटिङ गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ। यसलाई चाहिँ धेरै छ टाइनाहरू पनि यसमा चाहिँ यसरी फाल्नुपर्छ। यसलाई चाहिँ छटाइ भन्छ यसलाई चाहिँ। यो सुट राख्नेलाई चाहिँ एक वर्ष चाहिँ यसरी सुट राखेर अर्को वर्ष चाहिँ हामीहरू टपिङमा गर्ने गर्छौँ। यसरी नै यो हेर्नुहोस्, यो माथि चाहिँ अब यो सानो यिनी सानो सानो बिमहरू यो टाइनाहरू देखिन्छ हजुरहरूलाई। यो चाहिँ छोडिदिनुपर्छ, अर्को साल यो चाहिँ बिम बन्छ। यो वर्ष चाहिँ दाना माथि लाग्दैन, दाना चाहिँ यहाँदेखि तल नै दाना लाग्नेछ। हेर्नुहोस्, हेर्दाखेरि चिटिक्कै परेको छ। अब यो चाहिँ यहाँ आस्न चाहिँ यहाँ टाइना चाहिँ यसरी गइरहेको छ। यो हेर्नुहोस्, बिम यसमा छ, तर यसलाई चाहिँ एउटा बिममा चाहिँ यसलाई ल्याउँ। यसमा पनि स्याउ लाग्ने चान्स चाहिँ हाई छ। यसलाई चाहिँ ज्यादा बिम फालिदिने। अनि यो हेर्नुहोस्, यसलाई पनि यसरी यो कटिङ भइरहेको छ। टाइना चाहिँ आइरहेको छ। यसलाई चाहिँ हामीहरूलाई यहाँनिर यसलाई रोकेर यसरी नै रोकिदिएको छु मैले चाहिँ यसलाई। योसँग राख्नेको लागि यो वर्ष चाहिँ यसलाई यसरी रोकिदिएको छु। अब अर्को वर्ष चाहिँ पछाडि हेर्दै गरौँ ल। यसलाई चाहिँ यसरी नै हामीले चाहिँ यसलाई कटिङ गरिरहेका छौँ। दाइले चाहिँ बुट्टालाई चाहिँ एकदमै सेवापानी गरेर चाहिँ एकदम राम्रो गर्नुभएको छ। दाइले चाहिँ हेर्दाखेरि बिमहरू चाहिँ एकदम दामी छ।
चाहिँ हेर्नुहोस्, मैले चाहिँ यो पेडलाई चाहिँ यसरी कटिङ गरेर चाहिँ तयार पारेको छु। पुरानो कटिङको हिसाबले चाहिँ यो पेड बनेको छ, तर आजभोलि चाहिँ कटिङको प्याटर्नहरू चाहिँ यतातिर चेन्ज भइरहेको छ। त्यही हिसाबले नि हामीहरू पनि आफ्नो काममा चाहिँ सुधार ल्याउनुपर्छ हामीहरूले पनि। त्यही प्रकारले हामीहरू चाहिँ कटिङ गरिरहेका छौँ। हेर्नुहोस्, मेन तलबाट हिँडेको छ त्यो टाइना चाहिँ, त्यो चाहिँ माथि गइरहेको छ। तर अब चाहिँ यो हल्का मोटो भएको हुनाले चाहिँ अब चाहिँ यसलाई चाहिँ हामीले अलग्गै हाँगा मानेर नै यसलाई चाहिँ हामीले छुट्टै प्रकारले चाहिँ यसलाई बनाएका छौँ। अब यो चाहिँ यसमा चाहिँ बढी उन दिने भएको हुनाले चाहिँ मैले चाहिँ हेर्नुहोस् यसरी नै यसमा माथिसम्म यसरी लगेको छु। माथि चाहिँ त्यो सुट छोडेको छ, त्यसलाई चाहिँ अर्को वर्ष हेड टप हुन्छ। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ पातलो सुट यसरी छोडिदिएको छु मैले चाहिँ। यसमा चाहिँ अर्को साल यसमा चाहिँ बिमहरू बन्छ। अनि यो चाहिँ यहाँ पछाडि पनि बिम बन्छ, तर यहाँ पछाडि चाहिँ बढी भरिनेको चान्स चाहिँ बढिरहन्छ। त्यही भएर चाहिँ मैले यहाँ च्याट्टे पारेर काटिदिएको छु। यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी नै हेर्नुहोस्, यहाँ पोहोर साल यहाँ कट हानेको थियो, त्यो चाहिँ यहाँ आसामबाट बिम हेर्नुहोस्, यसरी बिम बनेको छ, यसरी बिम बनेको छ। यो सुट छोडेको छु मैले, यो पोहोर साल छोडेको सुट हो। हेर्नुहोस् यस्तै भएको छ, यो चाहिँ च्याट्टै परेको बनेको छ। यस साल यसमा फल आयो भने ठिकै छ, आएन भने अर्को साल तल जान्छ, नत्र यता त फल छँदैछ। त्यही भएर चाहिँ यसलाई छोडिदिएको छ। यहाँ बिम हेर्नुहोस्, गजबको छ बिमहरू चाहिँ। त्यसरी नै यिनीहरू पनि यत्तिकै यसलाई छोडिदिएको छ। यसलाई चाहिँ यसरी बिचबिचमा चाहिँ हल्का छोडिदिनुपर्छ। यसलाई चाहिँ राम्रो भएको छ। त्यसरी नै यो टाइना पनि हेर्नुहोस्, यसलाई पनि यसरी हेर्नुहुन्छ भने मैले त्यसरी नै बनाएको छु।
जम्मै हाँगाहरू हेर्नु।
हेर्नुहोस् यो चाहिँ एकदमै त्यसरी नै हरेक हाँगालाई चाहिँ मैले एकदम उसमा चाहिँ बाँडेर चाहिँ यसलाई यसको नजिक नै राख्ने कोसिस गरेको छु। यसको नजिक राखिसकेपछि दानाहरू चाहिँ एकदमै बलियो अनि मजबुत दानाहरू बन्नेको चान्स चाहिँ आइरहन्छ। यस्तै बिमहरू नजिक हाँगाको नजिक भयो भनेदेखि लागेको दाना पनि हावा लागेर चाहिँ झर्न पाउँदैन, एकदमै राम्रो रहन्छ। त्यही भएर जति सक्दो होस् यसलाई चाहिँ पछाडि नै राख्नुपर्छ। पहिलाको कटिङमा चाहिँ टाइनामा एकदम फैलाउने, बुट्टालाई चाहिँ एकदम फैलाउँदै फैलाउँदै लग्नेको कटिङ हुन्थ्यो। त्यो चाहिँ आजभोलि चाहिँ यतातिर चाहिँ अब चाहिँ त्यो कटिङ चाहिँ बन्द भएको छ। तिन चारवटा आफ्नो राख्यो, त्यसपछि त्यसलाई नै बनाएर चाहिँ फल ल्याउने काम चाहिँ यतातिर को कटिङमा चाहिँ भइरहेको छ।
यो चाहिँ गोल्डनको ग्राफ्टिङ भएको छ।
दाइले चाहिँ पोहोर साल, तर ग्राफ्टिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानो यस्तै पिनहरू लिएर चाहिँ त्यसलाई काटेर ग्राफ्टिङ गर्ने चलन हुन्छ। तर दाइले चाहिँ पोहोर साल यत्तिकै यो खसेको हाँगा हुन्छ नि त, यस्तो गरेको यो यस्तै हाँगाले नै ल्याएर चाहिँ दाइले यसरी नै यसलाई जोडिदिनु भएको थियो, यसलाई चाहिँ ग्राफ्टिङ गर्नुभएको थियो। हेर्नुहोस्, यो चाहिँ एकदमै गजब भइसकेको छ। ग्राफ्टिङ गर्दाखेरि यो पोलिनेटरको ग्राफ्टिङ गर्दाखेरि चाहिँ यस्तो तरिका पनि मलाई एकदमै राम्रो लाग्यो। एउटा यहाँ गर्नुभएको छ दाइले, एउटा चाहिँ उता छ। यहाँ हेर्नुहोस्, यो पनि त्यस्तै नै छ। यो पनि त्यही हाँगाले नै आस्न खसेको हाँगालाई नै उहाँले चाहिँ जोडेर चाहिँ एकदमै ग्राफ्टिङ गर्नुभएको छ। हेर्नुहोस्, यो वर्ष योमा फल पनि लागेको थियो, फुल पनि लागेको थियो, एकदम पोलिनेसनको लागि चाहिँ एकदम दामी भएको थियो। यो ग्राफ्टिङको जुनै पनि बुट्टाहरू हुन्छ, यो पोलिनेटरको कलम चाहिँ जो पनि हुन्छ, यस्तै प्रकारले नै गर्दाखेरि चाहिँ म चाहिँ राम्रै भन्छु। बढी मोटो चाहिँ टिक्दैन, तर यस्तै हल्का पातला पातला खालका टाइनाहरू चाहिँ लगाउनुहुन्छ भनेदेखि गजब तरिकाले टिक्छ यो चाहिँ। यसको चाहिँ म यहाँबाट देखाउँछु, यो हेर्नुहोस्, यस्तै थुप्रै दाइले चाहिँ बगैँचामा गर्नुभएको छ। हेर्नुहोस्, यो यत्रो यो कलम हुनको लागि चाहिँ यसलाई यो ठुलो बुट्टामा चाहिँ कम्तीमा 3-4 वर्ष लाग्ने थियो, तर हेर्नुहोस् एकै वर्षमा यस्तो भइसकेको छ। यही नै प्रकारले चाहिँ ग्राफ्टिङ गर्दाखेरि राम्रो हुन्छ। यस्तै प्रकारका धेरै कुराहरू चाहिँ यो बगैँचामा देखाउनु बाँकी नै छ। बिस्तारै बिस्तारै यहाँहरूलाई म देखाउँदै रहनेछु। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। हामीले चाहिँ यो लास्ट बुट्टालाई पनि काटेर सिधाइसकेका छौँ। बिहान चाहिँ हामीले तलदेखि एउटा हामीले उता परबाट चाहिँ जम्मै एरिया चाहिँ निप्टाउँदै यहाँसम्म आइसकेका छौँ। थुप्रै छ अझ पनि काट्नु बाँकी, बगैँचाहरू चाहिँ टन्न छ अझ। हेर्नुहोस्, यहाँ तलबाट माथि सडकसम्म पुग्छ, टन्न छ, धेरै छ अझ पनि काम गर्नलाई। आज चाहिँ हामीले यहाँसम्म निप्टाएर ल्याइसकेका छौँ। आज दिनभरिको कामहरू के कस्तो थियो त्यो मैले यहाँहरूलाई विस्तार रूपमा एउटा भिडियोमा देखाउने प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेछ, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। मनमा लागेको कुराहरू कमेन्ट चाहिँ अवश्य गर्नुहोला। यहाँहरूको कमेन्ट पढेर चाहिँ मलाई एकदमै खुसी मिल्छ। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।
अरे क्या बॉल, ये है भाई मेरे
ना ना यही है, अरे ये होने क्रीज रखी तू।
आउट है ना।